नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। अब समाचार विस्तारमा। लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सो सरहका 513 पदमा विज्ञापन खुलाएको छ। यसमध्ये 153 जना ज्येष्ठताको आधारमा बढुवा मार्फत पदपूर्ति गरिनेछ। बाँकी पदहरूमा भने खुला तथा समावेशी आधारमा पदपूर्ति हुने लोकसेवा आयोगले जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले रिक्त पदको विवरण सङ्कलन गरी पदपूर्तिका लागि लोकसेवा आयोगलाई आग्रह गर्दछ। मन्त्रालयको विवरण अनुसार लोकसेवा आयोगले परीक्षा सञ्चालन गरी पदपूर्तिका लागि सिफारिस गर्दछ। लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीका अनुसार सामान्य प्रशासन समूहमा खुलातर्फ 44 अधिकृत पदमा विज्ञापन खुला भएको छ। यसैगरी राजस्वमा 41, लेखामा 34, लेखा परीक्षणमा 12 र परराष्ट्र सेवामा 1 पदमा खुलातर्फ विज्ञापन खुलेको छ। सामान्यतया महामारी र युद्धको बीमा नगर्ने विश्वव्यापी अभ्यास छ। यसमा क्षतिको आंकलन गर्न नसकिने भएकाले कम्पनीहरू जोखिम वहन गर्न तयार हुँदैनन्। तर नेपालमा कोरोना महामारी नफैलिने अनुमान गरेर बीमा सुरु गरेर कम्पनीहरूले एक प्रकारले जुवा खेलेका थिए। संक्रमण लागेको पुष्टि भएसँगै 1 लाख रुपैयाँ र 50,000 रुपैयाँ पाउने गरी दुईवटा पोलिसी बिक्री गर्न थालेपछि त्यसमा व्यापक जनआकर्षण देखियो। अहिले देशमा कोरोनाले महामारीको रूप लिएको छ। बीमा गराएका हजारौं व्यक्तिहरू संक्रमित बनेका छन्। अहिले उनीहरूको बीमा रकम भुक्तानी गर्न कम्पनीहरूलाई सकस परेको छ। दशैं अघि कोरोना संक्रमित भएका झापाका देवी प्रसाद ओलीले संक्रमण मुक्त भएपछि दशैं लगत्तै बीमा दावी गरे। प्रिमियर इन्सुरेन्समा बीमा दावी गराएका उनले हालसम्म पनि भुक्तानी पाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनै पर्ने बताएका छन्। उच्च राजनीतिक तथा प्रशासनिक पदमा रहेका पदाधिकारी विरुद्ध पनि मुद्दा चलेको बताउँदै ओलीले यसबाट भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता प्रमाणित हुने उल्लेख पनि गरेका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले भनेका छन्, भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनै पर्दछ। उच्च राजनीतिक तथा प्रशासनिक पदमा रहेका पदाधिकारी विरुद्ध पनि यस वर्ष मुद्दा चलेका छन्। ओलीले लेखेका छन्, ठुलो वा सानो मात्राको वा ठुलो वा सानो पदको वा जोसुकैले भ्रष्टाचार गरे पनि त्यो अपराध नै हो र क्षम्य हुन सक्दैन। नेपालगञ्ज उपमहानगरपालिका 14 निवासी रिक्सा चालक देवराज वर्माले रिक्सामा छुटेको रु 7,40,000 सहितको झोला सम्बन्धित व्यक्तिलाई फिर्ता गरेका छन्। सोमबार भारतबाट घर फर्कने क्रममा घोराही उपमहानगरपालिका 5 धर्ना दाङ निवासी दत्तबहादुर नाथको रिक्सामा छुटेको रकम सहितको झोला वर्माले मंगलबार जिल्ला प्रहरी कार्यालयमा पुगेर फिर्ता गरेको बाँकेका प्रहरी उपरीक्षक ओमबहादुर राणाले जानकारी दिएका छन्। उहाँका अनुसार रिक्सामा झोला छुटेको जानकारी पाए लगतै नाथले सोमबार नै जिल्ला प्रहरी कार्यालय बाँकेमा जानकारी गराउनु भएको थियो। पैसा सहितको झोला हराएको खबर पाएको प्रहरीले सडकमा राखिएको सीसी क्यामेराको मद्दतले नाथ चढेको भे 1 ह 5019 नम्बरको अटो रिक्सा पहिचान गरी चालकलाई खबर गरेपछि रकम फिर्ता भएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नु भनेको बिजुलीको सट्टा अगुल्टो खोज्नु जस्तै भएको बताउनु भएको छ। उदिपुर रिठे वगर रामचोक बेसी नौथर बेसी सेरा कालोपत्र सडकको बेसी सहर नगरपालिका 11 चितीमा मंगलबार शिलान्यास कार्यक्रममा उहाँले एकीकृत कम्युनिस्ट पार्टी निर्माणको यो अभियानमा दुई अध्यक्षको महत्त्वपूर्ण योगदान रहेकाले उहाँहरूको संवाद र सहकार्य अपरिहार्य रहेकाले यतिबेला सरकार गिराउने र पार्टी अध्यक्ष परिवर्तन गर्ने समय नरहेको बताउनुभयो। नेकपा स्थायी कमिटिका सदस्य समेत रहनुभएका गुरुङले भन्नुभयो, यो सरकारलाई जनताले 5 वर्षका लागि जनादेश दिएका छन्। पार्टी अध्यक्ष हुने हो भने महाधिवेशनसम्म राख्नुपर्छ, महाधिवेशनसम्म पर्खनुपर्छ। पार्टी एकताको मर्म भनेको अल्पमत र बहुमतको खेल खेल्न होइन। मुख्यमन्त्री गुरुङले एकताको मर्म भनेको दुई अध्यक्षले बैठकको एजेन्डा तय गरी सहकार्य र सहमतिमा अघि बढ्दै पार्टी एकताका बाँकी काम सम्पन्न गरी महाधिवेशन गर्नुपर्ने बताउनुभयो। डिसेम्बर 9 का दिन आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। दिवसका अवसरमा विश्वभर सरकारी र नागरिक सङ्घ संस्थाको संलग्नतामा भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनसँग सम्बन्धित विभिन्न कार्यक्रम गरिँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको महासन्धि सदस्य राष्ट्रहरूद्वारा अनुमोदन गर्न सन् 2003 डिसेम्बर 9 मा खुला गरिएको थियो।
त्यसै वर्षदेखि डिसेम्बर 9 का दिन यो दिवस मनाउने गरिएको। यस वर्ष भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा संयुक्त राष्ट्र सङ्घद्वारा आफ्ना सदस्य राष्ट्रलाई महासन्धि अनुमोदन गर्न, महासन्धिका प्रावधान बमोजिम राष्ट्रका ऐन कानुन अद्यावधिक गर्न र भ्रष्टाचार विरुद्धको कारबाहीमा अन्तर्राष्ट्रिय समन्वय बढाउन अपिल गरिएको छ। कोरोना महामारीका कारण 9 महिनादेखि बन्द ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना भोलि बिहिबारबाट खुल्ने भएको छ। कोरोना महामारीका कारण बन्द रहेको चिडियाखाना सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै चिडियाखाना खोल्न लागि हो। अवलोकन गर्न आउनेले अनिवार्य मास्क लगाउने र भौतिक दूरी कायम गर्नुपर्नेछ। एकपटकमा 700 देखि 800 जनासम्म दर्शक चिडियाखानाभित्र प्रवेश गर्न पाउनेछन्। भित्र प्रवेश गरेको 2 देखि 2.5 घण्टामा बाहिर निस्कनु पर्नेछ। कर्णालीका हिमाली जिल्लामा राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न सरकारले प्रक्रिया अघि बढाए पनि ठेकेदार सम्पर्कविहीन हुँदा काममा ढिलाइ भएको छ। ठेक्का अवधि सकिएको 15 महिना बित्दा समेत दैलेखको दुल्लुदेखि कालीकोटको मान्मसम्मको 65 किलोमिटर प्रसारण लाइनको काम पूरा हुन नसकेको हो। त्रिपुरेश्वर र नवदुर्गा जेबीले 3 वर्षभित्रै लाइन विस्तार सक्ने गरी आर्थिक वर्ष 2073 र 74 ठेक्का सम्झौता गरेको थियो। कम्पनीसँगको म्याद 2076 साउनमै सकिएको विद्युत प्राधिकरणले जनाएको छ। दैलेखबाट कालीकोटसम्म पोल गाड्ने काम सकिए पनि लाइन विस्तार अझै हुन नसकेको विद्युत प्राधिकरण प्रदेश कार्यालय सुर्खेतका निर्देशक सुरेन्द्र प्रसाद अग्रहरीले बताए। ठेकेदार लामो समयदेखि सम्पर्कविहीन छन्। उनले भने अहिलेसम्म दुल्लुबाट कालीकोटसम्म पोल गाड्ने काम मात्र सकिएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतले आन्ध्र प्रदेशमा केही दिन यता फैलिएको पहिचान नखुलेको रोगबारे अध्ययनका लागि विशेषज्ञको टोली पठाएको छ। आन्ध्र प्रदेशमा फैलिएको उक्त पहिचान नखुलेको रोगको कारण एकजनाको मृत्यु भइसकेको छ भने 500 भन्दा धेरै मानिसहरू बिरामी परेका छन्। सत्तारूढ भारतीय जनता पार्टी भाजपाका सांसदले प्रारम्भिक रगत परीक्षणको क्रममा अत्याधिक मात्रामा लिड र निकेल पाइएको बताएका छन्। उनीहरूलाई वाकवाकी लाग्नेदेखि बेहोस हुने सम्मका लक्षणहरू देखिएको डाक्टरहरूले बताएका छन्। कोरोना भाइरस कोभिड-19 नियन्त्रणको लागि लडिरहेको आन्ध्र प्रदेशमा यो अर्को समस्या देखिएको हो। अब खेल खबर। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोनालाई उसैको मैदानमा पराजित गर्दै युभेन्टस समूह जीको विजेता बनेको छ। क्रिस्टियानो रोनाल्डोको 2 पेनाल्टी गोल मद्दतमा युभेन्टसले क्याम्प नौमै बार्सिलोनालाई 3-0 पराजित गरेको हो। घरेलु मैदानमा पहिलो लेगको खेलमा 2-0 गुमाएको युभेन्टसलाई समूह विजेता बन्न कम्तीमा 3-1 को जित आवश्यक थियो। यस्तोमा युभेन्टसले क्लिन सिट राख्दै शानदार जित हात पार्दै समूह विजेताको हैसियतमा अन्तिम 16मा स्थान बनायो। बार्सिलोना भने समूह उपविजेता बन्यो। 6 खेलबाट दुवै टिमले समान 15 अङ्क जोडे पनि हेड टु हेडमा युभेन्टस अगाडि रहेको हो। हस् त अहिलेलाई समाचार यति नै। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।